सदस्यहरू, अब मान्य भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावललाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, मूलभूत रूपमा दुईटा प्रश्न मान्यज्यूहरूबाट, एउटा चाहिँ सुकुम्बासीको व्यवस्थापन र अर्को चाहिँ पोषणको अवस्था कसरी निर्धारण गरिन्छ भन्ने कुराको दुईटा मूलभूत रूपमा प्रश्न आएको छ। पहिलो पोषण कसरी निर्धारण गरिन्छ, उहाँहरूलाई कसरी गर्दा भन्दा हामीले चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालय तथा स्वास्थ्य मन्त्रालयको पनि लिन्छौँ। त्यसै गरिकन हामीले चाहिँ स्थानीय तह पनि, हामी स्थानीय तहसँग पनि समन्वय गर्छौँ। त्यही भएर यसरी नै यहाँबाट एउटा चाहिँ एउटा माध्यम छ त्यहाँ जहाँबाट चाहिँ हामीले पोषण हामीले यो चाहिँ मापन हुन्छ भन्नाले हामीलाई उहाँहरूले प्राप्त दिनुहुन्छ। र अर्को कुरा जस्तो सुकुम्बासीको हकमा के गरिरहेका छौँ, विभिन्न ठाउँका जग्गाहरू पनि भन्नुभएको छ मान्यज्यूले, राजविराजका अथवा सुनसरीका जग्गाहरूको विषयमा, बिटौरीका जग्गाका विषयमा र सुकुम्बासीहरूको हकमा हामीले चाहिँ एउटा यो नयाँ सरकार गठन भइसकेपछि के भयो भन्दा कतिपय आयोगमाथि आयोग बने तर यो समस्या जिउका त्युँ रह्यो। मान्यज्यूहरू यो विषयमा अवगत हुनुहुन्छ। त्यसै भएर यो ढर्राबाट हुँदैन र यो संरचनाले काम गरेन भन्ने कुरा सम्भवतः म लगायत यहाँ उपस्थित सबैजना यो कुरामा अग्री गर्नुहुन्छ होला। सभामुखज्यू मार्फत मैले चाहिँ आज हामीले चाहिँ यो आइसकेपछि यो कसरी व्यवस्थापन गरिरहेको छ भन्ने विषयमा चाहिँ हामीले एउटा चाहिँ नयाँ समिति गठन गरेका छौँ। यो चाहिँ जुन काम आयोगले गर्थ्यो त्यो अहिले केन्द्रमा रहेको समितिले गर्छ। त्यसै गरी जिल्लामा भएका जुन हाम्रो आयोगको संरचना थियो अहिले त्यो संरचना छैन, किनभने आयोगहरू चाहिँ अहिले पोलिटिकल त्यो भनौँ न राजनीतिज्ञलाई चाहिँ एउटा भर्ना गर्ने थलो मात्रै भयो, त्यसले चाहिँ एउटा निकास दिन सकेन। किनभने यत्र वर्षसम्ममा 9,000मा 12 लाखवटा निवेदन प्राप्त, के भन्ने सुकुम्बासीहरूको 12 लाखवटा निवेदन प्राप्त भएको ठाउँमा 9,000 मात्र लाल पूर्जा अहिलेसम्मका 30औँ वर्षसम्ममा 9,000 मात्र लाल पूर्जा बाँडिनु भनेको यो एकदमै लज्जास्पद कुरा हो। त्यही भएर त्यो संरचनाले भएन, त्यो संरचनाले काम गर्न सकेन भनेर हामीले चाहिँ सम्पूर्ण कुनै पनि उसमा केन्द्रमा पनि हाम्रो समिति छ, त्यसमा पनि हामीले विज्ञ राखेर चाहिँ काम गरिरहेका छौँ। त्यसै गरिकन जिल्लामा पनि हाम्रो जिल्ला हाम्रो समितिलाई हाम्रो सिडिओले चाहिँ अध्यक्षता गर्ने गरेर जिल्लामा पनि समिति बनाएका छौँ। जुन काम जिल्लाको आयोगले गरिरहेको थियो अब चाहिँ जिल्लामा हाम्रो सिडिओको अध्यक्षतामा चाहिँ उहाँको समितिले गर्छ। त्यसै गरिकन स्थानीय तहसँग समन्वय गर्ने कुराहरू स्थानीय तहसँग हामीले जसरी पहिला समन्वय गर्थ्यौँ अहिले पनि त्यही अनुसारले समन्वय गरिरहेका छौँ। र कहिलेसम्ममा लाल पूर्जा आउँछ त, कहिलेसम्म चाहिँ हामीले व्यवस्थापन गर्छौँ, कहिलेसम्म लाल पूर्जाको हकमा अब हामीले काम सुरुवात गरिसकेका छौँ। हाम्रो अपेक्षा मन्त्रालयले अपेक्षा गरेको चाहिँ अब असारको तेस्रो हप्तादेखि हामीले चाहिँ लाल पूर्जा वितरण गर्ने काम हामीले चाहिँ सुरुवात गर्नेछौँ भन्ने कुरा म यहाँबाट जानकारी गराउन चाहन्छु। त्यसै गरिकन अरूको जुन चाहिँ प्रक्रियामा थिए, प्रक्रियामा धनी पूर्जा प्राप्त गरेका कुराहरू यहाँ आए, त्यो कुरामा चाहिँ पक्कै पनि पहिला जुन आयोगले काम गरिरहेका थियो त्यो कामहरू यो समितिले निरन्तरता दिनेछ। तर निरन्तरता भन्दैमा त्यसको चेक जाँच पनि हुन्छ, किनभने त्यतिखेर आए, त्यतिखेर बाँडिएका, त्यतिखेर चाहिँ सुकुम्बासी भनेर पहिचान भएका हुन बाँकी रहेका पनि धेरै मान्छेहरू हुनुहुन्छ। हामीलाई चाहिँ त्यो पनि प्राप्त भएको छ। त्यही भएर हामी त्यो एउटा चाहिँ समग्र समय हामीसँग भएको अहिलेसम्म हामीले लिइसकेका निवेदनहरूको पनि हामी चेक जाँच गर्छौँ र थप नयाँ लिने नछुटेका पनि हामी नयाँमा उहाँहरूलाई फेरि आह्वान गरेर अगाडि बढ्छौँ। र त्यही अनुसारले हामीले असारको तेस्रो हप्ता आफ्नो लक्ष्यलाई लिएका छौँ। सम्भवतः हामी यो सबै कुरा पुरा गर्छौँ र अर्कोचोटि आउँदा अर्कोचोटि यो सदनमा हामीले जवाफ दिँदै गर्दाखेरि पक्कै पनि यो सम्बन्धी केही प्रगति विवरण पक्कै पनि यहाँ सुनाउनेछु। सभामुख मार्फत यहाँ सबैलाई यही निवेदन गरेँ।